Hello, good morning everyone, welcome back to my YouTube channel again. तपाईहरुलाई फेरि पनि स्वागत छ आजको मेरो बिहान बिहान नयाँ भ्लगमा। अनि म चाहिँ फेरि पनि आइहालेको छु ड्युटीमा। अनि आज पनि म भ्लग चाहिँ डेली नै लगभग बनाउने कोसिसमा छु होइन। डेली भ्लगहरू त म भन्न सक्दिनँ, डेली भ्लग गर्ने गर्छु भन्न सक्दिनँ, तर सुँगुरलाई चाहिँ डेली चारो दिन्छु होइन। अनि फेरि पनि म आइहालेको छु सुँगुरलाई चारो दिनलाई। मेरो सबै कुरा यहाँ हात हतियारहरू रेडी गरिरहेको छु जाने भित्र पस्नुलाई, कपडासहित। सुँगुरहरू यहाँ पुरा कराउँदैछन्। अब म यहाँ पस्छु अनि यिनीहरूलाई म चारो दिन्छु होइन। खोर यिनीहरूले खाने ठाउँमै धेरै एकदम डट्टी डट्टी गर्छन्, यिनीहरूको बानी एकदम खराब छन्। अनि यो कारणले गर्दा मलाई एकदम रिस उठ्छन् होइन। यस्तो हुन्छ, यहाँ यता आउनु खोज्छ क्या, यहाँ सफा गरेर दिनु भएन, यतै आउनु खोज्छ। अनि आज चाहिँ एकपल्ट कपाल यसरी बाँधेको अप्ठ्यारो भयो मलाई त, सपक्क बन्ने बाने गाह्रो पो भयो त। अनि एकदम धरानमा चाहिँ गर्मीले खपि नसक्नु भएको छ। हिजो पानी पर्ला पर्ला हुँदै थियो, तर खासै पानी परेन। एक ठाउँ पानी पर्छ, एक ठाउँ पानी पर्दैन। उहाँ म हिजो बजारमा थिएँ, बजारमा चाहिँ पुरा एकछिन सबै पानी परेर रोकेर घाम लाग्यो। तर यहाँ चाहिँ हाम्रो घरमा चाहिँ हावाहुरी मात्र आएछ, पानीको एक सिका पनि खासै झरेन छ। अनि यसरी चारो यहाँ म लगाइदिँदैछु अहिले। यहाँले चारो खाँदैछ, यसरी चारो मजाले यसरी खाँदैछ चारो। अब म भित्र यो सफा गर्नुलाई पस्नै पर्छ होइन, त्यति धेर फोहोर त छैन, तर फोहोर भनेको फोहोर हो। अनि पस्न आँटेको छु, भित्र म पस्छु। मेरो एकदम अहिले घाँटीहरू दुखेर एकदम गाह्रो भइरहेछ। अघि बिहान बिहान पनि बेसार पानी तताएर खाएको होइन, बेसार पानी खासै काम गरेर जस्तो छैन। मेरो अवस्थालाई पेन किलर किनेरै खानुपर्ने खालको अवस्था जस्तो लाग्दैछ, किनभने घाँटी एकदम क्या खोक्दाखेरि यस्तो दुख्दैछ कि यस्तो दुख्दैछ। अनि त्यही भएर बर्खा लाग्यो है। अब एकदम वरपर झारहरू पात पतेङ्गरहरू पलाएको हुन्छ, तीमध्येमा कति हामीलाई थाहै हुँदैन होइन, चारोहरू हुन्छ। पात पतेङ्गरहरू पलाएको झारहरूमा कतिपय सुँगुरलाई पकाएर दिने पनि गरिन्छ होइन। त्यस्तोमा पनि एक दिन म त्यसको पनि भिडियो बनाउँछु अहिले होइन। अहिले चाहिँ पकाएर दिने अवस्थामा पनि छुइनँ, भर्खर झारहरू पनि पलाउँदैछ अलिअलि, त्यो ठुल्ठुलो ठुल्ठुलो हुनुपर्छ। अनि यता दाउराको पनि अहिले कमी भइरहेछ घरमा, दाउरा छैन पकाएर दिनुको लागि, अनि दाउराको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि सुँगुरलाई एकदम राम्रो हुन्छ कि तिनीहरू चाहिँ त्यो चाहिँ लिएर होइन मसिनो काटेर खुदी अनि के पो भन्छ मकैको पिठो हो, यिनीहरूमा चाहिँ मजाले पकाएर दिने गर्नुपर्छ। एकदम पोसिलो हुन्छ क्या सुँगुरलाई। अब यताको सकियो सरसफाइ यहाँको। अब म अर्को घरमा जान्छु, अर्को घरमा गएर त्यहाँको सुँगुरहरू चाहिँ एकदम सन्तति भइरहेछ अहिले चाहिँ, किन हो हल्ला खल्ला पनि छैन, हल्ला खल्ला गरेको छैन। गर्मीले एकदम काम गर्न पनि नि गाह्रो के, हेपेक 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 हुन्छ, सास बढ्छ, अनि काम गर्न पनि एकदम गाह्रो हुन्छ। यहाँको अवस्था चाहिँ यस्तो छ अहिले। यिनीहरूले बढी चारो दिनुभएछ हिजो मेरो हस्बेन्डले। अनि यहाँ हेर्नु न, मैले अघि पानी फ्याँकेको भिजाएको क्या, सरसर सफा गर्नुपर्छ नि त। अनि त्यही भएर कोही के गर्दैछ कोही के गर्दैछ यहाँ। अब म ढिला नगरी भित्र पस्छु, पसेर चारोहरू लगाइदिन्छु सफा गरेर। अनि मेरो यहाँको काम सकिन्छ। दाल बसाएर आएको मैले, नानीहरूलाई खाजा पनि बनाएर आएको छु, तर खाजा चाहिँ दिएको छुइनँ। अब गएर दिन्छु, खेल्दैछ र खाजा पनि दिएको छैन मैले। अब यहाँ चारो हेर्नु न, यहाँ नि चारो खाएकै छैन रहेछ यिनीहरूले। म यहाँ माथि चढेर झरेर भित्र बसेर यस्तो फोहोर गरिरहेछन् यिनीहरूले। यो सबै दाना है, चारो पहिला ल्यासी बनाएको चारो हेर्न सक्नुहुन्छ। आ कहाँ मलाई चुनेको आयो, कस्तो गनाउँछ क्या फेरि। हेर्नु न, नाच भएको चारो यसमै सुतेको हुन्छ चारजना। हिजो बेलुका आएर हेरेको त खाएको चाहिँ होइन, सबै सुति पो रहेको थियो चारैजना। यस्तो गर्छन् क्या यिनीहरूले। गनायो, चिटिक्क पारेर मात्र दिन मन लाग्छ क्या मलाई चाहिँ चारोहरू। अनि कुन ठाउँमा हो यो पाठापाठीहरू भनेर मलाई कमेन्ट पनि गर्नुभएको रहेछ होइन। ठाउँ चाहिँ धरान हो। धरान मेरो 17 पर्छ। 17मा पनि तपाईँको यो के भन्छ रत्नचोक र बिचगोपाको बिचमा हो। बिचगोपा अलिक तल, रत्नचोक अलिक माथि, अलिकति मेरो बिचमा एरिया पर्छ। अनि म चाहिँ यहीँ हो। अनि त्यही भएर अहिले म हाल यसमा छु। लोकेसन मेरो धरान हो। अनि तपाईँहरूलाई पाठापाठी चाहिएको छ पनि भनेर कमेन्ट गर्नुभएको थियो होइन। तपाईँहरूलाई पाठापाठी लिने इच्छा छ भने लिन सक्नुहुन्छ। अब कन्ट्याक्ट गर्नु, मलाई कमेन्ट गर्नुहोस्, म कन्ट्याक्ट नम्बर छोडिदिन्छु। तर मैले पाठापाठी चाहिँ कहाँबाट लिएको भने चक्करघटी शुक्रबारे धनपुर रोडबाट लिएको हो। पाउन त जहाँ पनि पाइहाल्छ होइन, तर अब आफूलाई चित्त बुझ्ने ठाउँबाट ल्याइन्छ। ल्याउनको लागि चाहिँ अब म यहाँ चारो हालिदिन्छु। चित्त बुझ्ने ठाउँ हुन्छ होइन, सबैको आफ्नो लिएर यिनीहरू चारो खाँदैछ अहिले चाहिँ। तर मलाई एकदम यो बानी नराम्रो लागेको यसको क्या, यसको यस्तो ठाडो भएर खाएको के, लस्करै खाँदा हुन्छ नि, लस्करै खाँदा ला कस्तो त अलिकति आइज, अलिक मिलेर खान हौ। कस्तो यो यस्तो खाने ठाउँमा नगर्न, यस्तै ठुलो छ के, ठुलो चाहिँ। अब यति सफा गरेर तपाईँहरूलाई लिने इच्छा छ भने कन्ट्याक्ट गर्दा हुन्छ है मलाई। कमेन्टमा छोड्नु न, लिने इच्छा छ भने म तपाईँलाई कन्ट्याक्ट नम्बर दिन्छु। धरानमा त यहाँ तल शुक्रबार शुक्रबार पहिला चाहिँ माछा भौडीमा थियो, माछा के परे माछा भौडीमा यो सुँगुरको शुक्रबार शुक्रबार पाठापाठी किनबेच। अहिले चाहिँ यहाँ तल रेलवेमा चारेको छ, रेलवे तल छ क्या, त्यहाँ त म पनि गएको छुइनँ, जानुपर्ने थियो एक दिन हेर्नलाई के कसो छ त्यहाँको वातावरण भनेर जाने इच्छा लागिरहेछ। नजिकै हो तर आफू जानु भ्याउँदैन। शुक्रबार बिहानदेखिको हुन्छ, अब बिहानदेखिको भए पनि आफ्नो कामहरू हामीले घरमा गर्नुपर्ने हुन्छ, बालबच्चासँग छु, त्यही भएर भ्याइँदैन। हिँड्नलाई पनि टाइम एकदम म्यानेज गरेर मिलाएर हिँड्नुपर्ने हुन्छ होइन। अनि त्यही कारणले गर्दाखेरि कतै हतपत हिँड्नै भ्याइँदैन कि, हिँड्ने भ्याउने भनेको हामी एकछिन दिउँसो घरको नानीहरू स्कुल पठाएर घरको काम गर्दा ओर्दा नै हाम्रो लगभग 11-12 बज्छ। अनि त्यस पछाडि दिउँसोको 2 घन्टा 3 घन्टा समयमा चाहिँ हामीले बाहिरको आफ्नो काम गरेर सिद्धाएर आउनुपर्ने हुन्छ। अनि नानीहरू स्कुलबाट ठिक्क त्यो टाइममा आएको हुन्छ नि त। अनि आएपछि फेरि त्यही खाजासाजा दियो, होमवर्क गरायो, खाना पकायो, डेली रुटिनै त्यही हो आफ्नो त। यसरी अनि फेरि चारो दिनुपर्छ सुँगुरलाई बिहान बेलुका। अनि आफ्नो चाहिँ डेली रुटिनै मेरो चाहिँ यही हो होइन। यस्तो छ है साथीहरू। यहाँ पनि सफा गर्नुपर्ने छ, हेर्नु न पुरा ल्यात्यात्या बनाएको रहेछ, मजाले खाँदैछ है चारो। आया ठोकियो त हौ।
फलाममा ठोक्यो क्या यहाँ घुँडा, यहाँ फोहोरहरू जलाएको त फेरि यता फोहोरहरू अलिअलि भेला हुन थालिसकेको छ अहिले। अनि यहाँ चाहिँ अब यहाँ दुलोबाट झार्नुपर्छ त्यहाँको फोहोर, ल त त त त झर्छ यहाँबाट, पानी यहाँ लाएर यहाँ गर्नुपर्छ। घाम चर्केर हेर्नु न, हिजो पानी परेको कति आनन्द हुन्थ्यो, घाम चर्केर मर्नु भइरहेछ, गाह्रो छ हौ। यसरी जान्छ ल त त त त। चारो यहाँ हेर्नु त, यसरी वेस्ट हुन्छ चारो, कति खाँदैन र खानेले मात्र खान्छन्। नगिनाउनु है साथीहरू, एकदम मलाई गाह्रो भइरहेछ खोकी लागेर। अब कोही कोही त गिनाउने पनि हुन्छ नि त, थुक्नै पर्ने हुन्छ खकार आएपछि, त्यही भएर ल एकछिन बिदा लिउँ है, गलियो। फेरि पनि म चाहिँ बेलुकाको ड्युटी आइहालेको छु। सुँगुरहरू एकदम यहाँ टेन्सनमा छ, चारै दिँदैन भनेर। अनि चाहिँ आज चाहिँ म यिनीहरूले जहिले जहाँ दियो होइन, जहाँ यिनीहरूलाई चारो दियो त्यहीँ हग्छ, त्यही भएर चाहिँ म प्लेस चेन्ज गर्दैछु। म ऊ त्यहाँ पर दिन आँटेको छु आज चाहिँ। अनि let's see, हेर्दै जाउँ के गर्छ यिनीहरूले, त्यहीँ हग्छ कि हग्दैन होइन। अनि त्यही भएर यहाँ मैले पखालिसकेको थिएँ, अब म चारो लगाइदिन्छु होइन। अनि हेरौँ है त, अब भोलि पर्सि म एक दुई दिन विचार्छु यिनीहरूले त्यहीँ हग्छ कि हग्दैन चारो दिएको ठाउँमा, साह्रै छाडा भइसकेको छ। त्यही भएर चारो चाहिँ यहाँ एकदम रेडी छ, मैले अघि रेडी गरेको। सुँगुर पनि रेडी। ला ला, यहाँ चाहिँ सर्पको काँचुली पनि पुरा के, यहाँ हेर्नु न, यहाँ सर्पको काँचुली लामो थियो, कता गयो हावाले उडायो कि। यस्तो भित्तामा त कति हो कति छ सर्पको काँचुली। अनि चाहिँ अब म भित्र छिर्दैछु, अब यहाँको अरू सरसफाइ गर्नलाई म भित्र पस्दैछु। म त जहिले पनि पस्छु यहाँ, केटाकेटीहरू घल्ला खल्ला घरमा। आज छुट्टी भएकोले, आज बुद्ध जयन्ती र ऊ भौलीको छुट्टी भएकोले गर्दाखेरि केटाकेटीहरू घरमा छ। ए यस्तो गरेको छ कि फेरि यिनीहरूले यस्तो गरेको छ कि फोहोर फेरि यहीँ खाने ठाउँमा यसरी हगिदिएपछि चाहिँ एकदम गाह्रो हुन्छ कि, चारो लाउने बेलामा गाह्रो हुन्छ, सफा गर्ने बेलामा गाह्रो हुन्छ। अनि त्यही भएर यसरी हेर्नु न, सोहोर्दै लिएर तलतिर लानु पर्यो, यसरी यसरी गर्दै अब यो तलतिर फ्याँक्नुपर्छ यसलाई, यसरी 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 लगेर पहिला यसलाई तलतिर झारेपछि पानीले सरक सरक हान्नुपर्छ। अब चाहिँ म यसलाई यहाँ पानी हालिदिन्छु। पानी हालेर अलिक छरक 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 गर्नुपर्ने हुन्छ यहाँ यसरी टाँसेकोहरू। अब चाहिँ मैले यहाँको सकेँ। अब म फेरि बाहिर निस्केर अर्कोपट्टि जान्छु, त्यहाँ पनि सुँगुरहरू कराउँदैछ। त्यहाँको चाहिँ सुँगुरहरू तिनवटाले छेर्दैछ पुरा, एउटाले चाहिँ डल्लै हग्दैछ, तिनवटाले पुरा छेर्दैछ। ओफ, 2-3 दिन भइसकिसक्यो पुरा छेरेको छेरेको छ। तर डक्टर चाहिँ बोलाएको छैन मैले, अब हेरौँ एक दुई दिन भनेर। त्यहाँबाट भएन भने चाहिँ फेरि बोलाउनु पर्ने हुन्छ डक्टरलाई। म चाहिँ अर्को खोरमा पनि आइसकेर यहाँ सरसफाइ गर्न थालिरहेको छु। अनि यिनीहरू यता चारो खाँदैछन् चारटाले। पुरा आज त मैले यहाँ नपखालिदिएको हो, किनभने यहाँ चाहिँ सुक्खा थियो, अनि फेरि पानी लगायो भने पुरा भिज्छ, अनि त्यो चारोहरू मुनि मुनि टाँसिन्छ भनेर मैले नपखालिदिएको। यहाँको चाहिँ यसरी छेरिरहेछ क्या सुँगुरहरूले, हेर्नु न, एउटाले कि दुइटाले पुरा छेर्दैछ, अनि अरूले डल्लो हग्दैछ, यिनीहरूले यस्तो छेरिरहेछ। त्यही भएर कुन चाहिँ हो खाँदैछ छेर्दैछ, कचक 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 गर्दै सरसफाइ गरि नै रहेछु, कन्टिन्यू भइ नै रहेछ सुँगुरको खोर त। बिहान बेलुकाकै ब्लगहरू हाल्छु नि त म, अनि देखिराख्नु भएको होला खोरहरू सफा सरसफाइ त एकदम गरि नै रहन्छु। फोहोरमा राख्नु पनि चित्तै बुझ्दैन क्या, त्यही भएर मलाई चाहिँ एकदम खोकी नमिठो लागिरहेछ क्या, अनि घाँटी खसखसाएर गाह्रो भइरहेछ। तर पनि के गर्नु, काम त गर्नु परिहाल्यो, जति नै जे नै दुखे पनि काम भन्ने कुराले कहिले छोड्दैन हामीलाई। आया आँखा त भनेर पनि काम चाहिँ गरिराख्नु पर्ने हुन्छ है। अनि अब चाहिँ मेरो श्रीमान भोलि चाहिँ जानुहुँदैछ, आज दिनभरि साकेला पनि जान पाइएन, उहाँको लागि कोसेली बनाइदिँदा अचार, मासुको अचार बनाइदिनुले। त्यति चाहिँ भिडियो त बनाइनँ मैले, भिडियो बनाउने जाँगरै चलेन कि गर्मी त्यस्तै छ, अनि त्यही भएर भिडियो पनि बनाइएन। त्यही कारणले गर्दा पानी म यहाँ हालिदिइहाल्छु, यहाँ पानी छ र अब यिनीहरूले खाँदैछ, म चाहिँ बाहिर निस्किन्छु, एकदम गर्मी भइरहेछ। ओह, अब चाहिँ म यताको काम सकेँ। आया यहाँ मलाई उत्रिनै गाह्रो छ हौ, हाइट कम फाइट ज्यादा। अनि तल्लोपट्टि पनि मैले पानी नै दिएको छुइनँ, सुँगुरलाई त्यहाँ पानी लगाइदिएको छुइनँ, त्यहाँ पनि पानी हालिदिनु पर्ने छ। पानी यिनीहरूले पानी खान्छन्, एक चारो खाइसकेपछि मजाले पानी चाहिँ लगाइदिइराख्नुपर्छ, कन्टिन्यू आइराख्नुपर्छ पानी लगाइदिनुलाई। ल हेर न जुधेको ढिक्कले ढिक्कले गर्दै खाँदैछ कि, म त हाँस पो उठ्यो एकछिन त। हेर्नु न, त्यो हेर्नु चाहिँ हेरेको म त सुँगुरहरू हेरेर पनि पुरा हाँस उठ्नु थालेको छ। के साह्रो सेल्फिस भएको मान्छे जतिको जनावर त हो है, पुरा सेल्फिस भएर क्या आफै अरूलाई खान नदिकन आफै खाउँ गरेर। हेर त फेरि त्यो रातो चाहिँ अलिकति सानो छ, तर बुच्चा बुच्चै हो, बल चाहिँ दुईजनाकै दह्रो होला। यहाँ हेर्नु न। ल अब मेरो काम पनि सकेँ होइन। सुँगुर यस्तो सुँगुरको जात लडा खेल्दै गर्छ, खाँदै गर्छ। अनि त्यही हो मेरो कमेन्टको रिप्लाई चाहिँ मैले दिएको। मेरो चाहिँ धरान 17 पर्छ होइन, धरान 17मा हो मेरो। यहाँ रत्न चोकदेखि अलिकति तलतिर भित्र पर्छ, बिचकोदेखि अलिकति माथि हाइवेदेखि भित्र छोरै छिर्नुपर्छ। अनि मेरो पाठापाटीहरू चाहिँ मैले सबै चक्करघटी शुक्रबारे धनकुटे रोडबाट लिएको हो। अनि तपाईँहरूलाई पनि चाहिएमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ, चाहियो भनेर म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिन सक्छु। अनि त्यहाँ चाहिँ अब तपाईँको मैले भनिहालेँ, 3 जातको छ, क्रस, हेमसार, दिउरे, 3 जातको चाहिँ सुँगुरको पाटापाटी पाइन्छ त्यहाँ। अनि म चाहिँ त्यहीँबाट ल्याउने गर्छु। त्यहाँ चाहिँ मेरो फुपाजूको तपाईँहरूले अब पाटापाटी पनि त्यहीँ लखाएरै पाउनुहुन्छ, त्यहीँ लखाइदिनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यति फाइदा छ, नत्र भने हामीलाई 2-2.5 300 त लिन्छ। यहाँ ल्याएपछि मलाई चाहिँ त्यो ढुक्क लाग्छ होइन। अनि टेम्पू लिएर जान्छु नि त म त लिनलाई। अनि अब चारोहरू कुन दाना दिनुहुन्छ, कति दिनुहुन्छ, त्यसो मलाई कमेन्टहरू आएको आएको छ क्या होइन। मैले भ्लगहरूमा पनि भनिरहेको छु होइन। अब कतिले त्यो अगाडि अगाडिको भ्लग हेर्न पाउनु भएको छैन होला, तर अब यो अहिलेको हाल यो भ्लगहरूमा पनि म भनिरहेको छु होइन। अब म चाहिँ न्यू होप भन्ने कम्पनीको चारो दाना दिन्छु। अब सानोदेखि नै S1 दिन्छु, ठुलैसम्म दिन्छु क्या म चाहिँ। अनि ठुलैसम्म त्यही दिन्छु, म उयो गर्दिनँ होइन। अनि त्यही दिने गर्छु। अनि मलाई चाहिँ चारो लिने ठाउँ चाहिँ धरानमा चाहिँ यहाँ एउटा ठाउँ मात्र पाउँछ, यहीँ रत्नचोकमा छ। अनि रत्नचोकमा छ। अनि फेरि उहाँ दिदी चाहिँ उहाँको दोकान चाहिँ खोलिराख्नुहुन्न क्या, उहाँ चाहिँ फोन गर्यो भने एकछिन दिउँसो आइदिनुहुन्छ। उहाँको चाहिँ बगुवा घर हो। अनि त्यो कारणले गर्दाखेरि यहाँ उहाँहरू बसिराख्नुहुन्न। अनि बगुवा घर हो, प्लस उहाँको त्यहाँ पनि फर्म छ। अनि बिहान बेलुका सुँगुरलाई टाइम दिनुपर्ने हुन्छ। अनि दिउँसो एकछिन आएर खोलिदिनुहुन्छ सटर होइन। अनि चारो ल्याउने गर्छु म चाहिँ। तपाईँहरू धरानमै हुनुहुन्छ भने तपाईँलाई सजिलै हुन्छ होइन। अब यसको ठाउँ भनेको इटरी, यता यो चक्करघट्टीहरू कता कता, चक्करघट्टी होइन काला बन्जरतिर चाहिँ पाउँछ भनेर सुनेको थिएँ यो चारो होइन। होइन यो मात्रै होइन, अरू पनि चारो राम्रो खाले तपाईँहरूले दिँदा हुन्छ। अब कति मात्रा अब कस्तो हुन्छ भने मैले अगाडिको भ्लगमा पनि भनेको छु, सानोलाई सुरुमा यति दिने एक महिना जति, त्यहाँबाट डोज बढाउँदै जानुपर्छ। 2 महिनासम्म दानै कन्टिन्यू दिनुपर्ने हुन्छ होइन, दाना मात्र सानोमा। त्यहाँबाट चाहिँ भुसहरूसँग मिक्स गर्दै तपाईँले इच्छा लागेमा अब मकैको पिठो होइन, पकाउनु पर्दैन, मकैको पिठो चोकरहरू मिक्स गर्दै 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 अब कति कति मात्रामा दिनुपर्ने त्यो पनि मैले अगाडिकै भ्लगमा सबै देखाएको छु क्या। मैले नापी नापी यति यति लाग्छ, यति महिनाको सुँगुरलाई यति दिँदैछु भनेर मैले अगाडिको पनि भ्लगहरूमा भनिरहेको थिएँ। तपाईँहरूले भेट्नु भएन भने ठिकै छ, म फेरि पनि भनिदिन्छु होइन। अब आजलाई चाहिँ यहीँ बिदा मागौँ, अन्तिम गरौँ भिडियो र भ्लगलाई। अनि मेरो अरू काम छ, सो म चाहिँ भिडियोलाई अन्तिम गर्छु भन्दा भन्दा ठिक्क मान्छेहरू आइपुग्नु भयो कि, अनि पाउन, अनि त्यही भएर चाहिँ के भन्छ अन्तिम गर्न पाइनँ। अब चाहिँ म अन्तिम गर्छु। यति भन्दै अरू के बाँकी तपाईँहरूलाई जान्ने इच्छा छ भने कमेन्ट गर्दा हुन्छ, म भिडियो बनाउँछु, त्यसअनुसार तपाईँहरूको कमेन्टको रिप्लाईहरू दिन्छु, मजाले सम्झाउँछु। कमेन्टमा लेखेर रिप्लाई गर्नुभन्दा चाहिँ मजाले भिडियोमा बोलेर त्यो चाहिँ बुझ्नुहुन्छ होला जस्तो लाग्छ मेरो विचारमा। अनि आज चाहिँ यहीँ अन्तिम गरेँ मैले भिडियो। यति भन्दै सबैजनाले साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला मेरो ब्लगलाई, भिडियोलाई होइन, मलाई। अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यहीँ बिदा माग्दैछु। Thanks for watching, bye bye.